विवाह गर्ने एउटा अपराध हो, नराम्रो अपराध हो भन्ने आमाको
हो। हो, ल।
आजको शिक्षा चाहिँ बालविवाह गर्ने एकदम ठुलो अपराध हो। हामीले नेपाली समाजमा पनि एकदम नराम्रो, एकदम नराम्रो भइरहेछ यो। अहिले पनि कोही मान्छेहरूको दिमागमा छैन है, यही शिक्षा दिन खोजेको छ। अब सबै नेपाली समाजहरूले बुझ्दै हुन्छ, त्यति भन्न।
अनि ए।
मुभी एकदमै राम्रो थियो। त्यसमा चाहिँ पहिला चाहिँ सानै उमेरमा बिहा गरेर ठुलो उमेरको मान्छेसँग बिहा गरेपछि चाहिँ छोरीहरूले कसरी दुःख पाउँछन् भनेर दिनुभएको थियो। अनि एकदमै इमोसनल पनि थियो। म पनि 2-3 फेर रोएँ। अनि अहिले त्यस्तो रोएँ म पनि।
रुनुभयो? ए।
अनि अहिले त्यस्तो नभए तापनि अब कुनै कुनै ठाउँमा त हुन्छ होला, हामीले चाहिँ त्यस्तो अनुभव गर्न नपरे तापनि त्यस्तो चाहिँ छोरीहरू यही छ सर, त्यस्तो चाहिँ छोरीहरूले दुःख पाएको ठाउँमा चाहिँ हामीहरूले त्यस्तो गर्न हुन्न होइन। छोरीहरूको पनि भावनालाई बुझेर उनीहरूको पनि सम्मान गर्नु एकदम आवश्यक छ।
लाग्यो।
यो चाहिँ केटाकेटी दुइटैले बुझ्नुपर्ने कुरा हो होइन।
ए।
केटीले त आफूले दुःख पाए तर केटाहरूले पनि हेरेर दुःख हुँदो रहेछ भनेर बुझ्नुपर्छ। त्यसैले सबै विद्यार्थीले हेर्नुपर्छ भन्ने मेरो भावना।
फिल्म राम्रै बनाइएको थियो। आज यहाँ आएर अलिकति पनि नराम्रो पछतावा भएको छैन। यहाँ आएर आफ्नो पैसा र आफ्नो मनको धारणा सबै वसुल भयो जस्तो लाग्यो। यो फिल्मले हामीलाई के सन्देश दियो भन्दाखेरि सानोमा बिहा गर्दाखेरि के हुँदो रहेछ र गाउँ देहात पारीको गाउँमा हस्पिटल नभएर के के हुँदो रहेछ भन्ने समस्या जान्न पाइयो। यसले हाम्रो मन र हृदयलाई साह्रै छोएको छ र यो फिल्म हेरेर हामीलाई साह्रै आनन्द।